कस्तो देश बनाउने, कस्तो समाज बनाउने, यो एउटा सरकारले मात्रै चाहेर हुँदो रहेनछ। सिङ्गो सिस्टममै परिवर्तन गर्नु पर्दो रहेछ। सिस्टममा परिवर्तन गर्न फेरि अन्तमा गएर सरकारकै भूमिका प्रमुख हुन्छ र सरकारभित्र पनि त्यहाँ के जिम्मेवारी प्राप्त गरेका व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले मैले भन्ने गर्दछु कि यो ताप्के तात्यो भने माछा पाक्छ अरे, अनि बिँड तात्यो भने हात पाक्छ अरे। त्यसो हुनाले ताप्के तात्नु पर्यो। तर भिड के छ भने हामी बिँडहरू खुब तातिरहेका छौँ, हाम्रो हात पोलिरहेको छ, ताप्के तात्दै तात्दैन। यो ताप्केलाई तताउने कसरी, यो नै ठुलो एउटा प्रश्न छ। र अहिले तपाईँले सुन्नु अहिलेको राजनीतिक परिवेशभित्रको समस्या हेर्दाखेरि पनि समस्या त्यही छ। कहाँ समस्या हुन्छ भने जब हामीमा हृदयको विशालता हुँदैन, जब हामीमा सङ्कीर्ण सोच हुन्छ, जब हामीमा आत्मकेन्द्रित चिन्तन हुन्छ, जब हामीमा सबैको कुरा सुन्ने धैर्यता हुँदैन। किनभने सबभन्दा पहिले समस्या के हो भन्ने कुराको अनुभूति हुनुपर्दछ। समस्या के हो भन्ने कुराको अनुभूति भएन भने समस्याको तपाईँ चाङ पत्ता लगाउन सक्नुहुन्न। समस्याहरू के के हुन् छन् भन्ने कुराको जानकारी भएन भने तपाईँ त्यसको विश्लेषण गर्न सक्नुहुन्न। अनि समस्याको विश्लेषण गर्न सक्नु भएन भने त्यसको कारण पत्ता लगाउन सक्नुहुन्न र कारण पत्ता लगाउन सक्नु भएन भने समाधान दिन सक्नुहुन्न। चाहिँ हाम्रो देशको विभिन्न सेक्टरहरू जब क्रिएसनका, चाहे त्यो सर्भिस सेक्टरहरूका कुन कुन क्षेत्र हुन सक्दछन्, त्यसको निम्ति ती सबैको निम्ति चाहिँ वास्तवमा जानुपर्छ र विदेशबाट आयात हुने चिज नेपालमा उत्पादन हुन सक्छ भने त्यसलाई रोक्ने र आयात प्रतिस्थापन गर्ने त्यस्ता क्षेत्रहरूमा विशेष प्रमोसन गरेर नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको आधारभूत जगमा खडा गरेर जान सक्ने हो भने मानिसहरूले विदेशमा धाउनु पर्दैन। अरू देशमा गएर पनि केही इज्जत पनि पाइने होइन। हेर्नुहोस्, त्यहाँ रकम पनि धेरै प्राप्त हुने होइन। हेर्नुहोस्, प्रतिशतको हिसाबले हेर्नुहुन्छ भने धेरै हामी लुज गरिरहेका छौँ, थोरै मात्रै गेन गरिरहेका छौँ। तर पनि बाहिर गइसकेका मान्छेहरूसँग पनि यदि सिप छ भने, यदि उनीहरूसँग अनुभव छ भने, ज्ञान प्राप्त गरेका छन् भने, पुँजी कमाएका छन् भने त्यो आफ्नै देशमा फर्केर लगाउन सक्ने हो भने आफ्ना सन्तानहरूलाई उनीहरूले त्यसको निम्ति योगदान पुर्याउन सक्छन्।